सम्पूर्ण भक्तजनले हातमा पुष्पाञ्जली लिएर प्रार्थना गर्ने। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयति गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ पञ्चदशो प्रारम्भ। श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन पार्वतीले बोकुवा गस्ता निस्केको महिलाले मूर्ति बनाई ढोकामा पाले बनाएर राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यो पालेले जान दिएन र रिसाई शिवले त्यसको शिर छुट्याएर भित्र जानुभयो। पार्वतीले हजुरलाई भित्र आउँदा ढोकेले रोकेन भनेर सोधिन्। मैले त त्यसको शिर छेदन गरेर आएँ भनेर शिवजीले भन्नुभयो। त्यो सुनि पार्वतीले शोक गरेर भनिन्, त्यो त मेरो पुत्र हो, अनर्थ भयो प्रभु, अब के गर्ने? तिनको कुरा सुनेर शिवजी भन्नुहुन्छ, हे पार्वती, मैले तिम्रो छोरालाई चिनेको थिइनँ, त्यसैले त्यो मारियो, चिन्ता नगर, फेरि जीवित पारिदिन्छु। यति भनी आफ्ना गणहरूलाई ढाकेर चन्द्रबाण दिई अनि आज्ञा गर्नुभयो, तिमीहरू यो चारै दिशामा जाओ, यो बाण लिएर जहाँ जहाँ जे जीव पाउँछौ त्यसको शिर काटेर तिमीले मेरा समीपमा ल्याउनु। शिवको यस्तो आज्ञा पाएका गणहरू चारै दिशामा जाँदा एउटा हात्ती भेटियो र चन्द्रबाणले त्यस हात्तीको शिर काटी लिएर आए। अनि त्यही टाउको गणेशको मूर्तिमा जोडी पार्वतीको छोरालाई महादेवले जीवित पारिदिनुभयो। अनि त्यही ढोकेलाई आफ्ना गणहरूको अधिपति बनाएर गणेश भन्ने नामाकरण पनि गरिदिनु भयो। त्यसपछि शिवजी पार्वतीसित मात्र सुतेर बस्न लाग्नु भएको देखेर इन्द्रलाई चिन्ता परेर अग्निलाई डाकी भने, हे अग्नि, महादेव बिना यो संसार चक्र चल्न सक्दैन, उनी पार्वतीसित मात्र भुलेर बाहिर निस्कँदै निस्कँदैनन्। अत तिमी गई शिवजीलाई काशीमा ल्याउने प्रयत्न गर्नु पर्यो। अग्निले हुन्छ भनेर कैलाशमा पुगी भित्र जान लाग्दा ढोकेले जान दिएन र ताला छिराउने पहलबाट वायु रूप लिएर भित्र पुगे। त्यस बेला शिव पार्वती एकान्तमा गरिरहेको बेलामा अग्निलाई देखेर यस्तो समय असमयमा आउने भनी शिवजी रिसाएर भस्म पार्न लाग्नुभयो। त्यो देखेर पार्वतीले भनिन्, हे नाथ, भिक्षा माग्न आउनेलाई मार्नु उचित हुँदैन, बरु केही दिएर पठाउँ। पार्वतीको इच्छा बुझेर शिवजीले झोकले लौला भनी आफ्नो वीर्य अग्निका हातमा राखी त्यहाँबाट धपाउनु भयो। अग्निले त्यो वीर्य खाएर गर्भ रह्यो। तब अग्नि डराई गङ्गाको तटमा गई कुशको झाङमा उकेलिदिए। त्यो अमोघ वीर्य आगो बले झैँ बल्न लागिरहेको थियो। त्यसै बेला सप्तऋषिका स्त्रीहरू गङ्गा स्नान गर्न भनी गएका थिए। बल्दो आगो देखेर तिनीहरू मध्येमा 6 जनाले तापेछन्। एउटीले अर्काले बालेको आगो ताप्नु छैन भनेर तापिनछन्। अनि अर्काले बालेको आगो तापे धर्म जान्छ भनेर आगो नताप्ने यसै गरेर गइन्। आगो ताप्ने जतिलाई भने गर्भ रह्यो र ऋषिहरूले कसको गर्भ बोक्यौ भनी धेरै पल्टसम्म प्रश्न गरे, तर कसैले पनि उत्तर दिन सकेनन्। ऋषिहरूले श्राप दिए। अनि ती 6 जनाले त्यो वीर्यलाई लगेर गएर गङ्गामा उकेलिदिए र त्यति गर्दा पनि चित्त नबुझेर ऋषिहरूले ती पत्नीहरूलाई त्यागिदिए। तर उनीहरू निर्दोष हुनाले दिव्य स्वरूप पाएर आकाशमा गई शतकृतिका नाम गरेका तारा भएर बसे। ऋषि पत्नीहरूले गङ्गामा उकेलेर आएको वीर्यले 6 मुख भएका कुमार जन्मिए। ती गङ्गाका छोरा भएर शिवगणका साथ बस्न थाले। त्यो 6 मुखे कुमार भनेको को रहेछ भनौला भने, हे अगस्त्य मुनि, तिमीलाई अहिले कथा सुनाउने म नै हुँ। त्यसपछि एक दिन शिवजीले गणेशलाई र मलाई डाकेर आज्ञा भयो, हे कुमार, हे गणेश, तिमी दुवै सुमेरु पर परिक्रमा गर्न जाओ, जो पहिले आउला त्यसलाई म वरदान दिनेछु। त्यो आज्ञा सुन्न साथ मेरो वाहन मयूर हुनाले म दगुरिहालेँ। म हिँडेको देखेर गणेशलाई अब कसो गरौँ भन्ने चिन्ता परेछ र आफ्नो वाहन मुसोलाई भने, वाहन हेर कुमार भने सुमेरु पर्वत परिक्रमा गर्न गइसके, त त्यस्तो छस्, म यस्तो छु, अब के गर्ने लौ भन् भन्दा मुसोले भन्यो, हे गणराज, मेरो सल्लाह मान्नुहोस्, यदि मैले भनेको मान्नुभयो भने तपाईँले वरदान पाउनुहुनेछ भनेर गणेशको वाहन मुसाले भन्यो। शिव र पार्वती यी गङ्गा तिनजना बसेको थानमा गई हात जोडेर प्रार्थना गर्नुहोस्, हे माता, हे पिता, मेरो सुमेरु पर्वत पनि हजुर, देवताका पनि देवता हजुरै होइ बक्सनुहुन्छ भने तीनपल्ट प्रदक्षिणा गर्नुहोस्, हजुरलाई अवश्यमेव वरदान मिल्दछ। मुसाको त्यो भनाइमा गणेशजी पनि राजी भएर विश्वास लाग्यो र त्यसै अनुसार गएर गरे। शिवजी तत्काल प्रसन्न भएर आज्ञा गर्नुभयो, हे गणेश, तिमी धन्य रहेछौ, तिन लोकमा जहाँ गए पनि जुनसुकै कार्य आरम्भ गर्दा पनि पहिले तिम्रो पूजा हुनेछ। तिम्रो आराधना नगरिकन थालेको हुनाले कार्य पनि कुनै सिद्ध हुने छैन। हे अगस्त्य मुनि, अब मेरो कुरा सुन। सुमेरु परिक्रमा गर्न गएको म चाँडै आउन सकिनँ र मेरी आमा गङ्गालाई चिन्ता लागेर शिवसँग भन्नुभएछ, ईश्वर गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार अझ आइपुगेन, के गर्ने? तिनको मनको भाव बुझेर शिवजीले आज्ञा गर्नुभयो, हे गङ्गे, श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर, तिम्रो छोरो चाँडै आइपुग्नेछ। शिवजीको यस्तो आज्ञा पाएपछि पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाको दिन विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा प्रारम्भ गरिन्। अर्घ दिई स्तुति गरी भन्न लागिन्, हे स्वस्थानी जगदीश्वरी, मेरो छोरो मेरो परिक्रमा गर्न गएको छिटो आइपुगोस् भनेर प्रार्थना गर्न लागेको बेलामा म आइपुगेँ। अनि 108बाट सबै वस्तु आठ आठ झिकेर मलाई प्रसाद दिई आशीर्वाद दिनुभयो। त्यसपछि मैले फेरि हे पिता, मलाई पनि वरदान दिनुहोस् भने। त्यसपछि शिवजीले आज्ञा भयो, कसैले केही कार्य गर्यो भने पहिले तेरो पूजन गर्नुपर्नेछ। कुमारले यति भनेपछि अगस्त्य मुनिले भने, हे स्कन्द कुमार, अब तारकासुरले कसरी वरदान पायो, त्यो कसरी मारियो, इन्द्रले अमरावती राज्य कसरी पाए, त्यो सबै पनि मलाई वृत्तान्त बताउनुहोस् भन्दा यस्तो प्रश्न सुनेर कुमार भन्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिको वंशमा जन्मेको तारकासुर दानवले दुग्ध प्रभा नाम गरेको तीर्थमा स्नान गर्दा पेची मुनिले बसेर तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्ने मन हुँदा पेची मुनिसँग सोध्यो, हे मुनि, मलाई पनि तपस्या गर्न मन लाग्यो, तपाईँ कसको तपस्या गरिरहनु भएको छ भन्नुहोस्। त्यसको इच्छा बुझेर मुनिले भन्नुभयो, हे तारकासुर, तिमीलाई तपस्या गर्ने मन भए यिनै दुग्ध प्रभा नाम गरेको नदीको सिरानमा हिमालय नाम गरेको पर्वत छ, त्यहीँ गएर ब्रह्माको तपस्या गर। मुनिको वचन सुनेर तारकासुर त्यहीँदेखि गएर तपस्या गर्न लाग्यो। उसको कठोर तप देखेर ब्रह्माजी प्रसन्न भई जो इच्छा छ वर माग भन्नुभयो। तब तारकासुर बिन्ती गर्दछ, हे ब्राह्मण, हजुरले सृष्टि गरेको 5 वर्ष नागेको कुनै पनि प्राणीले मलाई मार्न नसकोस्। फेरि जसले मेरो शिर काटेर भूमिमा खसाल्छ त्यसको शिर पनि तुरुन्त फुटेर मरिहालोस्। सम्पूर्ण देवतालाई जित्न सकु। यति सुनि तथास्तु भनी तारकासुरलाई आफ्नो ब्रह्मास्त्र समेत दिई ब्रह्माजी घर फर्कनुभयो। त्यसपछि तारकासुरले सेना एकत्र गरी अमरावती लिन भनी हिँड्यो। त्यसलाई आउन देखेको लागेको देखेर देवताहरू आफ्ना आफ्ना शस्त्रास्त्र लिएर युद्धमा तत्पर भए। दुवै पक्षका धेरै सैन्य मारिए। पछि देवताहरूले धेरै दानवहरू मारिएको देखेर तारकासुर आफ्ना गुरु शुक्राचार्य कहाँ पुग्यो र सारा स्थिति सुनायो। अनि शुक्राचार्य युद्धभूमिमा आएर सञ्जीवनी विद्याद्वारा सारा मरेका दानवलाई सैन्यहरूलाई जीवित पार्न लागे। यही क्रमले 10,000 वर्षसम्म देवता र दानवको युद्ध चलिरह्यो। दानवहरू चाहिँ मरेको पनि जीवित हुने र देवताहरू भने मरेका मरै हुने भएको हुँदा इन्द्रले हार मानी आफ्ना गुरु बृहस्पतिलाई सम्पूर्ण युद्ध स्थिति वर्णन गरेर बिन्ती चढाउँदा बृहस्पतिले भने, हे देवराज, यस युद्धमा तिमी विजयी हुन सक्दैनौ, किनभने तारकासुरले ब्रह्माको वरदान पाएको छ। केवल शिवजीले मात्र त्यसलाई मार्न सक्नुहुन्छ। अतः सबै देवता लड्न छाडेर उनै शिवजीका शरणमा जाओ भन्ने गुरु बृहस्पतिको सल्लाह अनुसार सबै देवता कैलाशमा पुगेर महादेवलाई साष्टाङ्ग दण्डवत गरेर बिन्ती गर्दै भन्न लागे, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती लिएर हामीलाई कष्ट दुःख दिएको धेरै काल भयो। अब हजुरले हाम्रो उद्धार गरी बक्सनु होस्। तिनको प्रार्थना सुनेर देवताको प्रार्थना सुनेर शिवजी आज्ञा गर्नुहुन्छ, हे देवगणहरू, त्यस तारकासुर दानवलाई मैले मार्न हुँदैन, मेरो पुत्र कुमारले मार्न सक्दछ। तिमीहरू कुमारलाई सेनापति बनाएर युद्ध गर, म पनि आउला। यस्तो शिवजीको आज्ञा सुनेर कुमारलाई सेनापति बनाएर सारा देवता युद्ध गर्न भनी हिँडे। यता गणेशलाई भन्न बिर्सेछन्, कसैले पनि वास्ता गरेन। अनि वास्ता नगरेको हुँदा उनी दिक्क मानेर आफ्नो बाण मुसोसित भने, शिवजीले हिजो भर्खर वरदान दिएको आजै अन्यथा गरी मलाई कसैले पनि टेरेन। तब मुसोले भन्यो, गणराज, तपाईँको अपमान गरेको होइन, उनले भन्न बिर्से, म गएर अहिले सम्झाइ आउँछु। यति भनेर मुसोले प्रस्थान गरेको निम्ति राखिएको धनुको ताँदो काटिदियो। त्यो देखेर विघ्न भयो भने देवताहरू डराएर शिवजीलाई भने, महादेवले गणेशलाई भन्न बिर्सेर यस्तो भएको हो, त्यसलाई पनि सँगै लैजाओ भन्नुभयो र गणेश समेत भई प्रस्थान गरे। अनि देवता र दानवको ठुलो लडाइँ भयो। तारकासुरले कुमारको रथ घचेटी एक योजना पछि हटायो। अनि कुमार रिसाई त्यसको रथ घचेटी 4 योजना पर फ्याँकिदिए। अनि त्यो रिसले खड्ग प्रहार गर्यो। कुमारले त्यस खड्गलाई बिचमै काटेर चन्द्रबाण कानसम्म खैची अनि त्यो तारकासुरको घाँटी ताकेर छाडिदिनु भयो। त्यसै बेला सूर्यास्त भएर पनि तारा उदाएका थिएनन्। अत त्यस चन्द्रबाणले त्यसै बेला तारकासुरको शिर काटिदियो। त्यो शिर भूमिमा खस्न नपाउँदै शिवजीले समाउनु भयो र तारकासुर मरेको देखि शेष बाँचेका दानवहरू डराएर भागे। देवताहरूले धन्य धन्य कुमार भनेर प्रशंसा गरे। त्यसपछि सारा देवता कैलाश पर्वतमा गएर बिन्ती गर्न लागे, हे जगदीश्वर, हजुरका कृपाले हाम्रो ठुलो शत्रु नाश भयो, हजुरको सदैव जय जय होस्। अब आज्ञा पाए हामीहरू अमरावती जाने थियौँ। देवताहरूको बिन्ती सुनि तिमीहरूको राज्य निष्कण्टक होस्, अकण्टक होस् भनी शिवजीले बिदा दिनुभयो। अनि इन्द्रसहित सम्पूर्ण देवता स्वर्गपुरीमा गएर आनन्द साथ स्वर्गमा वास गर्न लागे, आनन्द राज्यकाल गर्न लागे। ओम श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं तारकासुर वधो नाम पञ्चदशो। सम्पूर्ण भक्तजनले पुष्पाञ्जली लिने। ओम उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नमनलि नदल निवेक्षण कृष्ण। काले वर्षन्तु परजन्य पृथिवी शस्यशालिनी दशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदं शरदं शतम्। यत्रै तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्ढीपहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मना वा प्रकृति स्वभावात् करोमि तत् सकलं परस्मै नारायण इति समर्पयेत।